सेयर मार्केटबाट पैसा कमाउन चाहनुहुन्छ भने चार्ट पढ्नको लागि जान्नै पर्ने हुन्छ, एकदमै इम्पोर्टेन्ट छ। चाहे तपाईँ लङ टर्म इन्भेस्टर हुनुहोस् कि डे ट्रेडर हुनुहोस् कि स्विङ ट्रेडर हुनुहोस् कि अप्सन ट्रेडर हुनुहोस् कि जुनसुकै मार्केटमा पनि जुनसुकै अवस्थामा पनि तपाईँले पैसा कमाउनको लागि हेर्नुपर्ने भनेको चार्ट एकदमै हेर्नुपर्छ। अरू कुरा पनि धेरै छ, तर त्यो मध्येको इम्पोर्टेन्ट भनेको चार्ट पनि तपाईँले पढ्नै पर्ने हुन्छ, प्राइस एक्सन जान्नै पर्ने हुन्छ, अनि मात्र तपाईँले भनेको पैसा कमाउनलाई सक्नुहुन्छ। आजको भिडियोमा भनेको हामी चार्ट रिडिङ कसरी गर्ने त, कसरी पढ्ने त, कसरी जानकारी लिने त। यदि तपाईँलाई चार्ट भनेको के हो भन्ने कुरा थाहा छैन भने पनि आजको भिडियो तपाईँको लागि हो। जिरोदेखि भनेको हामी चार्ट कसरी पढ्ने भन्ने कुरा डिटेलमा जानकारी लिन्छौँ। र तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई टक्क लाइक गरिदिनु होला, सब्सक्राइब गर्नुहोला र केही कमेन्टहरू छन् भने मुनि कमेन्ट पनि छोड्नुहोला। आउने दिनहरूमा कस्ता खालका तपाईँहरू भिडियो हेर्न चाहनुहुन्छ त, कुन टपिक्समा हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। एकदमै धेरै ग्याप भएको थियो, अब चाहिँ ग्याप हुँदैन, अब चाहिँ म रेगुलर रूपमा भिडियो ल्याउँछु है त। र आजको भिडियोमा भनेको हामी एकदमै धेरै टपिक्सहरू छ, जस्तै what is stock chart भनेको के हो त, हामी जिरोबाटै सुरु गर्छौँ। त्यस्तै स्टक चार्ट हामीले हेरेर पढेर के के जानकारी लिन सक्छौँ, के कुरामा हामीलाई हेल्प हुन सक्छ त भन्ने कुरा पनि हामी जानकारी लिन्छौँ। त्यस्तै अर्को भनेको चार्ट ब्रेकडाउन पनि गर्छौँ हामी, टाइप्स अफ चार्ट के के छन् त, हामी कस्तो खालको चार्ट हेर्ने त भन्ने कुरा पनि भन्छौँ हामी। त्यस्तै अर्को भनेको चार्ट टाइम फ्रेम, विभिन्न टाइम फ्रेमहरू हुन्छन्। तपाईँले चाहिँ कुनै पनि ट्रेडिङ गर्दै हुन्छ अथवा इन्भेस्टिङ गर्दै हुन्छ भने कुन टाइम फ्रेममा हेरेर चाहिँ पोजिसन लिने भन्ने कुरा पनि हामी डिटेलमा जानकारी लिन्छौँ है त। र सुरुमा भनेको what is stock chart, हामी एकदमै बेसिकबाट सुरु गर्छौँ है त। स्टक चार्ट भनेको के हो भनेर, स्टक चार्ट भनेको एकदम सरल तरिकाले सरल भाषामा भन्ने हो भने प्राइस चार्ट हो, जुनले चाहिँ भनेको त्यो स्टकको प्राइस देखाउँछ विभिन्न टाइम फ्रेममा। अब तपाईँले कुन टाइम फ्रेम सेलेक्ट गर्नुभएको छ त त्यो अनुसारको त्यो पिरियडको स्टकको प्राइस देखाउँछ। त्यस्तै अरू इन्फर्मेसन पनि हामी लिन सक्छौँ, जस्तै अब स्टक चार्ट सो म अब तपाईँलाई मेरो स्क्रिन सेयर गर्छु, त्यहाँबाट के के कुरा हुन्छ त देखाउँछु है त। र अब यस पछाडिको जानकारी भनेको म तपाईँहरूलाई ट्रेडिङ भ्यूबाट मैले अकाउन्ट खोलेको छु, डिटेलमा चार्ट रिडिङको बारेमा तपाईँले के के हेर्ने त, कसरी पढ्ने भन्ने कुरा यहाँबाट जानकारी दिन्छु है त। सुरुमा भनेको यो बिचको धर्का छ, एउटा हरियो छ एउटा रातो छ, यसलाई भनेको क्यान्डलस्टिक भनेर भनिन्छ। किन रातो भयो किन हरियो भयो त, यसको ओपनिङ प्राइस कति हो, क्लोजिङ प्राइस कति हो त, बढी लामो हुँदा के हुन्छ, छोटो हुँदा के हुन्छ, डोजी हुँदा के हुन्छ, विक लामो हुँदा के हुन्छ, विक छोटो हुँदा के हुन्छ, डिटेलमा मैले क्यान्डलस्टिकको बारेमा भनेको योभन्दा अगाडि नै एउटा डेप्थ भिडियो लगभग आधी घन्टा जतिको भिडियो बनाइसकेको छु, लिङ्क मुनि छ। यदि तपाईँहरू क्यान्डलस्टिकको बारेमा डिटेलमा जानकारी लिन चाहनुहुन्छ भने त्यो भिडियो गएर हेर्नुहोला, अनि मात्र यो हेर्नुहोला। त्यसो हुँदा तपाईँले क्यान्डलस्टिकको बारेमा डिटेलमा जानकारी लिनुहुन्छ। मैले क्यान्डलस्टिकको बारेमा आज केही पनि भनिनँ, तपाईँहरूले हेर्नुभएको छैन भने त्यो मुनि क्लिक गरेर हेर्नुहोला है त। र सुरुमा भनेको अब यो बिचबाटै कुरा गरौँ है त। र के गरेको छ भन्दाखेरि अहिले हामी एप्पल कम्पनीको सेयर हेरिरहेको छौँ होइन, माथि गएको छ तल गएको छ, माथि गएको छ तल गएको छ, यो बिचको माथि तल घरि जान्छ घरि के हुन्छ नि प्राइस एक्सन भनेको पक्कै पनि तपाईँ सेयर मार्केटमा लगानी गर्दै हुनुहुन्छ भने प्राइस एक्सन धेरै पटक सुन्नुभएको होला, एकदमै इम्पोर्टेन्ट पनि हो। म आफै पनि कुनै पनि पोजिसन लिनु छ भने मेन मैले हेर्ने भनेको अरू अरू पनि एलिमेन्ट छ, तर वान अफ the important भनेको प्राइस एक्सनको आधारमा मार्केट कता गएको छ भनेर बुझेर पोजिसन लिन्छु। त्यसो हुँदा यो एकदमै भास्ट टपिक छ। यस पछाडिका दिनमा कुनै दिनमा प्राइस एक्सनको बारेमा डिटेलमा डेप्थमा म एउटा भिडियो बनाउँछु। जति पनि यो माथि तल गएको छ बिचको छ नि हो, यो सबैलाई भनेको हामी प्राइस एक्सन भन्ने गर्छौँ है त। र अहिले भनेको हामी एप्पल कम्पनीको सेयर हेरिरहेको छौँ, एप्पल जसले भनेको आइफोन बनाउँछ। र तपाईँले देख्न सक्नुहुन्छ कम्पनीको नाम भनेको एपिपिएल एप्पल छ, तर माथि भनेको एएपिएल मात्र छ। एएपिएल भनेको चाहिँ टिकर सिम्बल, यो एप्पल कम्पनीको टिकर सिम्बल भनेको एएपिएल भयो। जस्तै हामी टेस्लाको हेर्नु छ भने टिइएसएलए टेस्ला भयो, तर यहाँ टिकर सिम्बल भनेको हामी टिएसएलए टेस्ला, र जहिले पनि टिकर सिम्बल भनेको क्यापिटलमा हुन्छ। त्यस्तै यो साइडमा भनेको तपाईँले देख्न सक्नुहुन्छ प्राइस, त्यो कुनै पनि स्टकको, जस्तै अहिले हामी टेस्ला सेयरको स्टक प्राइस हेरिरहेको छौँ, त्यो सेयरको स्टक प्राइस कति छ त भनेर यो साइडको बारबाट प्राइस हामी यहाँ हेर्न सक्छौँ भने तलपट्टि देख्न सक्नुहुन्छ तपाईँले डेट छ, पार्टिकुलर डेटमा त्यो स्टक कतिदेखि कति पुगेको थियो भनेर यहाँदेखि हेर्न सक्छौँ हामी। प्रत्येक डेटको तपाईँलाई कुन डेटको चाहिएको नि हो त्यसको डाटा हामी निकाल्न सक्छौँ भने त्यसको माथि तपाईँले यहाँ रातो र हरियो माथि धर्का जस्तो लामो देख्न सक्नुहुन्छ। अनि यो चाहिँ भनेको volume, total number of transaction कति भयो त त्यो डेटमा भनेर यहाँ हेरेको खण्डमा ट्रान्जेक्सन भएको हामी यहाँबाट हेर्न सक्छौँ। त्यस्तै अर्को भनेको डिफ्रेन्ट टाइम फ्रेम भनेर भन्छौँ हामी। टाइम फ्रेम भनेको यो कुनै पनि स्टक चार्ट छ भने यो हामी विभिन्न टाइम पिरियडमा कुन टाइम फ्रेमको हामीलाई चाहिन्छ त हामी त्यही अनुसार हामी यहाँ निकाल्न सक्छौँ। जस्तै अब मलाई भनेको 5 वर्षको चाहियो अरे, 5 इयर, र यहाँ देख्न सक्नुहुन्छ डब्लु विक छ नि हो, यो भनेको 5 वर्षको र 1 विक भनेको यहाँदेखि यहाँसम्म यो होल भनेको चाहिँ 5 वर्षको, 5 वर्षमा प्राइस एक्सन प्राइस कहाँ कहाँ पुगेको छ भन्ने कुरा हामी यहाँदेखि जानकारी लिन सक्छौँ। यहाँदेखि यहाँसम्म भयो होइन। तर इच क्यान्डल, यो प्रत्येक एउटा क्यान्डल छ नि हो, यो प्रत्येक एउटा क्यान्डल भनेको चाहिँ 1 विकको जनाउँछ। 1 विकमा मार्केट कहाँदेखि कहाँसम्म गयो त, टेस्लाको सेयर कहाँदेखि कहाँ पुग्यो भन्ने कुरा चाहिँ प्रत्येक क्यान्डलले जानकारी लिन्छ। जस्तै यसलाई तपाईँ कस्टमाइज गर्न सक्नुहुन्छ। हामीलाई 1 इयरको चाहियो अरे, 1 इयर र 1 डे। जस्तै यो पुरै भनेको चाहिँ 1 वर्षको भयो। अनि इच क्यान्डल छ नि, यो इच क्यान्डल चाहिँ हो, यो इच क्यान्डल चाहिँ भनेको एक दिनको भयो क्या। अनि जस्तै अब तपाईँलाई 1 डेको चाहियो भने पनि यो छ नि, यो जुन प्राइस छ यो चाहिँ भनेको 1 डेको भयो। यो प्री मार्केटको हो, आफ्टर मार्केटको हो, यो चाहिँ रेगुलर आवरको होइन। यो छ नि, यो चाहिँ भनेको रेगुलर आवरको एक दिनको मार्केट कता कतिदेखि कति पुग्यो भन्ने कुरा चाहिँ यहाँदेखि जनाउँछ। जस्तै अनि एक दिनको त भयो यो हो, तर यो 1 मिनटको प्रत्येक क्यान्डल यो छ नि हो, 1 मिनटको प्राइस कतादेखि कता गयो भन्ने कुरा चाहिँ यहाँदेखि जनाउँछ है। How do stock chart help us? हामीहरूलाई स्टक चार्टले के कुरामा हेल्प गर्छ त भन्दाखेरि स्टक चार्टले भनेको जब हामी स्टक चार्टमा विभिन्न कुराहरू हेर्छौँ, हेरिसके पछाडि मार्केट कता जान्छ फ्युचरमा भनेर प्रिडिक्ट गर्नको लागि एकदमै हेल्प गर्छ। प्राइस मुभमेन्ट हामी ट्र्याक गर्छौँ क्या, त्यो कुनै पनि सेयरको प्राइस कता गइरहेको छ भनेर ट्र्याक गर्न सक्छौँ। त्यो ट्र्याक गर्नको लागि पास्ट डाटाहरू हामीहरूले हेर्नुपर्ने छ, जस्तै प्याटर्न कस्तो बनेको छ त, चार्ट प्याटर्न। त्यस्तै अर्को भनेको भोल्युम पनि एकदमै इम्पोर्टेन्ट हो। मार्केटमा भोल्युम कति छ त भनेर चेक गरिसके पछाडि पनि मार्केट कता जान्छ भन्ने कुरा हामी थाहा पाउन सक्छौँ भने अर्को एकदमै इम्पोर्टेन्ट भनेको सप्लाई र डिमान्ड जोन हामी त्यहाँ मार्क गर्न सक्छौँ। जब त्यहाँदेखि भनेको सप्लाई र डिमान्ड जोन, जसलाई सपोर्ट एन्ड रेजिस्टेन्स लाइन भनेर पनि भनिन्छ। म यसको बारेमा डेप्थमा भिडियो पनि बनाउँदैछु, कसरी हेर्ने त, कसरी चेक गर्ने, कतिखेर इन हुने, कतिखेर आउट हुने, ब्रेकआउट हुँदाखेरि के गर्ने लगायतका कुराहरू सपोर्ट एन्ड रेजिस्टेन्सको म डिटेलमा चाँडै नै अब भिडियो पनि बनाउँदैछु। अनि जब हामी सबै कुरा हेरिसक्छौँ, मार्केट डिरेक्सन हामी हेर्न सक्छौँ क्या, मार्केट कता गइरहेको छ त भनेर हामी ट्र्याक गरिसके पछाडि अब ट्रेन्ड हामी ट्रेन्ड लाइन मार्क गर्न सक्छौँ। जस्तै मार्केट अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ कि मार्केट साइड वाइज भइरहेको छ कि भनेर सबै कुरा चेक गर्न सक्छौँ। अनि अब मार्केट अप ट्रेन्डमा छ भने हाम्रो उद्देश्य के हुन्छ, मार्केट माथि जान्छ भनेर हामी प्रेडिक्ट गर्न सक्छौँ। मार्केट डाउन ट्रेन्डमा छ भने के छ त, मार्केट खस्छ भन्ने कुरा हामीले एनालाइज गर्न सक्छौँ। अनि साइड वाइज छ भने चाहिँ, चप्पी मार्केट छ भने चाहिँ जहिले पनि के गर्नुपर्छ, एकदमै स्टे अवे हुनुपर्छ, किनकि मार्केट चप्पी हुनु भनेको न त माथि जान्छ न त तल जान्छ। अनि त्यस्तो मार्केटमा भनेको पैसा कमाउन सकिँदैन। त्यसो हुँदा यो कुराहरू पनि हामी एकदमै विचार गर्नुपर्ने हुन्छ। र म यो विभिन्न टपिक्सहरूमा अझै अब भर्खर सुरुवात हुँदैछ होइन, म बिचमा ग्याप भयो, अस्ति अस्ति बनाउनु पाएको थिइनँ। अब ट्रेन्ड लाइन, ट्रेन्डको कुरा भयो, माथि जाँदाखेरि कस्तो बेलामा तपाईँले इन्ट्री लिन सक्नुहुन्छ, ब्रेकआउट अब फल्स ब्रेकआउट पनि हुन्छ, कसरी पत्ता लगाउने लगायतका धेरै कुराहरू विभिन्न टपिक्सहरूमा अब म भिडियो बनाउँदैछु है त। र अर्को कुरा भनेको अब टाइप्स अफ चार्ट, जम्मा दुई प्रकारका चार्टहरू हुन्छन्। एउटा भनेको लाइन चार्ट भयो, अर्को भनेको क्यान्डलस्टिक चार्ट भयो। सुरुमा म तपाईँलाई लाइन चार्ट देखाउँछु है त। लाइन चार्ट भनेको चाहिँ सिम्पली तपाईँले देख्न सक्नुहुन्छ, यो धर्का जस्तो यसरी बगेको छ नि हो, यसलाई भनेको लाइन चार्ट भनेर भनिन्छ। अब अर्को भनेको म तपाईँलाई क्यान्डलस्टिक चार्ट पनि देखाउँछु है त। हेर्नु त, यो भनेको चाहिँ क्यान्डलस्टिक चार्ट भयो, तर दुइटै भनेको एउटै सेयरको एउटै टाइमको चार्टहरू भयो होइन। अब हेर्नु है त, सुरुमा लाइन चार्टमा जाउँ। लाइन चार्टमा भनेको चाहिँ त्यस्तो धेरै इन्फर्मेसन हुँदैन क्या। लाइन चार्टमा चाहिँ भनेको अन्ली क्लोजिङ प्राइस कति हो त भनेर हामी लाइन चार्टबाट हामी थाहा पाउन सक्छौँ। र लाइन चार्टमा भनेको what happen, के हुँदैछ, मार्केट कता जान खोज्छ अगाडिको भनेर खासै हामी त्यस्तो ट्र्याक गर्न सक्दैनौँ क्या। त्यसो हुँदाखेरि हामी जहिले पनि मार्केटमा तपाईँ ट्रेड गर्दै हुनुहुन्छ भने अथवा केही पोजिसन लिँदै हुनुहुन्छ भने जहिले पनि क्यान्डलस्टिक चार्ट हेर्नुपर्ने हुन्छ। म आफै पनि क्यान्डलस्टिक चार्ट हेर्छु क्या। अनि क्यान्डलस्टिक चार्टले भनेको चाहिँ धेरै कुरा तपाईँलाई इन्फर्मेसन दिन सक्छ। हेर्नु त, क्यान्डलस्टिक चार्टले भनेको चाहिँ ओपनिङ कति छ त, क्लोजिङ कति छ, हाई कति छ, लो कति छ, प्राइस कति छ त, भोल्युम कति छ त, लगायतका धेरै कुराहरू हामीहरूले क्यान्डलस्टिक चार्टबाट पत्तो लगाउन सक्छौँ। त्यसो हुँदा जहिले पनि तपाईँहरू क्यान्डलस्टिक चार्टै प्रयोग गर्नुहोला है त। र अब विभिन्न हामीले टाइम फ्रेमको बारेमा पनि कुरा गऱ्यौँ होइन। तपाईँ कस्तो कुन टाइम फ्रेम चाहिँ युज गर्ने त पोजिसन लिँदा भन्ने कुरा पनि हुन सक्छ। चार्ट टाइम फ्रेम मैले कुन युज गर्ने त भन्ने कुरा तपाईँको मनमा आउन सक्छ। हेर्नुहोस्, आफ्नो आफ्नो ट्रेडिङ स्टाइल हुन्छ, त्यो अनुसार डिफ्रेन्ट टाइम फ्रेम तपाईँलाई कुन सुइटेबल हुन्छ त त्यही अनुसार युज गर्नुपर्ने हुन्छ। जस्तै इन्ट्राडे टाइम फ्रेम भनेको इन वान डे हुने जुन तपाईँले लगाउनुहुन्छ त्यसलाई चाहिँ भनेको इन्ट्राडे टाइम फ्रेम भनिन्छ। इन्ट्राडेमा भनेको चाहे तपाईँ 5 मिनटको लाउन सक्नुहुन्छ, 15 मिनटको लाउन सक्नुहुन्छ, 1 घन्टाको लाउन सक्नुहुन्छ। त्यो भनेको यदि तपाईँले 5 मिनटको टाइम फ्रेम लाउनुभयो भने इच क्यान्डल स्टिक जुन यो फर्मेसन भएको हुन्छ रातो र हरियो छ नि हो, त्यो भनेको 5 मिनटको हो। 15 मिनटको हो भने तपाईँले टाइम फ्रेम लाउनु भएको छ भने इच क्यान्डल स्टिक भनेको 15 मिनटको सो अन त्यही अनुसार हुँदै जान्छ है। त्यस्तै अर्को भनेको daily time frame. Daily time frame तपाईँले लाउनुभयो भने इच क्यान्डल स्टिक भनेको एक दिनको 24 घन्टामा मार्केट कुनै पनि, जस्तै म एप्पलको कुरा गर्दैछु अथवा टेस्लाको कुरा गर्दैछु भने एप्पलको छ भने एप्पलको सेयर 24 घन्टामा कहाँदेखि कहाँ पुग्छ त्यही अनुसारको जुन यो क्यान्डल स्टिक फर्मेसन भएको हुन्छ, जुन चाहिँ एक दिनको मानिन्छ है। त्यस्तै अर्को भनेको विकली टाइम फ्रेम। तपाईँ यदि विकली चुज गर्नुभयो भने इच क्यान्डल स्टिक भनेको एक हप्तामा बनेको क्यान्डल स्टिक हो है त। र अब तपाईँले कुन टाइम फ्रेम युज गर्ने त डिपेन्ड तपाईँको ट्रेडिङ स्टाइल कुन छ त त्यही अनुसार गर्नु होला। एज अ मेरो बारेमा भन्छु, म स्क्याल्पर भएको हुनाले म स्क्याल्पिङ गर्छु। स्क्याल्पिङ भनेको कुनै पनि मैले पोजिसन लिएको छु भने म एकदमै छिटो इन आउट हुन्छु क्या। जस्तै 1 मिनटमा पनि हुनसक्छु, 5 मिनटमा पनि हुनसक्छु, 15 मिनटमा पनि हुनसक्छु। त्यसो हुँदा जहिले पनि म भनेको 1 मिनट, 5 मिनट र 15 मिनटको क्यान्डल स्टिक हेर्छु र जहिले पनि म पोजिसन लिँदाखेरि भनेको 1 मिनटमै म हेरेर लिन्छु क्या पोजिसन। त्यसो हुँदा तपाईँ कस्तो खालको हो त, स्विङ ट्रेडर हो भने त्यही अनुसारको अब अलिकति लामो हेर्नुपर्ने हुन्छ, किनकि स्विङ भनेको आजै किनेर आजै बेच्ने होइन नि त। एज अ स्क्याल्पर भएको हुनाले चाहिँ म एकदमै छोटो, म 1 मिनट, 5 मिनट र 15 मिनटको टाइम फ्रेम हेरेर कुनै पनि पोजिसन लिन्छु है त। र पक्कै पनि तपाईँहरू चार्ट रिडिङको बारेमा मैले डिटेलमा जानकारी दिएँ। आउने दिनहरूमा पनि एकदमै ग्याप भएको थियो, अब चाहिँ भनेको रेगुलर रूपमा भिडियो पनि आउँछ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो त भिडियोलाई लाइक गर्नुहोला। अरू कुन टपिक्समा तपाईँहरू अरू आउने दिनमा भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला र हाम्रो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने ट्याग सब्सक्राइब गरेर जोडिनुहोला।